लिभरपुलका पोर्चुगिज स्टार फरवर्ड डियोगो जोटाको कार दुर्घटनामा निधन भएको खबर आएको छ। स्पेनको जमोरा प्रान्तमा भएको सो दुर्घटनामा जोटाको ज्यान गएको समाचार संस्था मार्काले जनाएको छ। 28 वर्षीय जोटा पोर्चुगलका राष्ट्रिय खेलाडी समेत हुन् र इङ्ग्लिस प्रिमियर लिग क्लब लिभरपुलबाट खेल्दै आएका थिए। दुर्घटनाको विस्तृत जानकारी आउन बाँकी रहे पनि प्रारम्भिक जानकारी अनुसार गाडी अनियन्त्रित भई दुर्घटना भएको बताइएको छ। कारमा जोटा उनी आफ्नो भाइसँग थिए। दुवैको निधन भएको छ। रिपोर्ट अनुसार कार दुर्घटनापछि आगो लागेको थियो। जोटाको केही दिन अघि मात्र विवाह भएको थियो। जोटाले गत सिजन लिभरपुलबाट प्रिमियर लिग फुटबलको उपाधि जितेका थिए भने गत महिना पोर्चुगलका लागि युएफा नेसन्स लिग फुटबलको पनि उपाधि जितेका थिए। फुटबल जगतमा यो खबरले गहिरो शोक छाएको छ। जोटा र उनको भाइप्रति हार्दिक श्रद्धाञ्जली र जोटाको परिवारप्रति हार्दिक समवेदना दिन चाहन्छौँ।